आदिदेव प्रजापिता श्री बोलते ध्वनियों, ब्रह्मा मुख से मधुर वाणी बोलते ध्वनियों, ब्रह्म से शिव बाबा पधारे। ओम ओम। सोहनी सूरत मोहनी मूरत ज्ञान के मोती, भव्य मुख पर चंद्रमासी चमकती ज्योति, दिव्य दर्शन दिव्य वाणी बोलते ध्वनियों, ब्रह्मा मुख से मधुर वाणी बोलते ध्वनियों, ब्रह्म से शिव बाबा पधारे। ओम ओम। विश्व में थी पाप की जब घटा छाई, तब विभूति आप जैसी धरती पे आई। एक तार में बंध के सारे बोलते ध्वनियों, ब्रह्मा मुख से मधुर वाणी बोलते ध्वनियों, ब्रह्म से शिव बाबा पधारे बोलते ध्वनियों, ब्रह्मा मुख से मधुर वाणी बोलते ध्वनियों, ब्रह्म से शिव बाबा पधारे। ओम ओम ओम।
ओम शान्ति। आज प्यारे बाबाको महावाक्य छ भदौ 31 गते बिहिबार। बाबाले सारमा भन्दै हुनुहुन्छ, मीठे बच्चे, बेहद का बाबा यस बेहदको महफिलमा, बेहद का बाबा यस बेहदको महफिलमा गरिब बच्चाहरूलाई गोदमा लिनको लागि आउनुभएको छ। गरिब बच्चाहरूलाई गोदमा लिनको लागि आउनुभएको छ। उहाँलाई देवताहरूको महफिलमा आउने आवश्यकता छैन। उहाँलाई देवताहरूको महफिलमा आउने आवश्यकता छैन। बाबाले भन्नुभयो, मिठे बच्चे, बाबा कहाँ आउनुभएको छ? बेहदका बाबा यस बेहदको महफिलमा कसलाई गोदमा लिन? गरिब बच्चाहरूलाई। कहिल्यै पनि धनीको बच्चालाई गरिबले धर्मपुत्र बनाउनुहुन्छ त? बनाउनुहुन्न। गरिबको बच्चा जसलाई आर्थिक अवस्था कमजोर हुन्छ, पाल्न पढाउन म सक्दिनँ जस्तो लाग्छ, उहाँहरूले जो सक्षम हुनुहुन्छ, जसले त्यो बच्चालाई प्यार गर्नुहुन्छ, त्यहाँ गएपछि त्यो बच्चाको भविष्य राम्रो हुन्छ भन्ने कुरामा बुवा आमा ढुक्क हुनुहुन्छ। त्यस्तो बुवा आमालाई जन्म दिने बुवा आमाले आफ्नो बच्चा दिनुहुन्छ, गरिबले धनीलाई आफ्नो बच्चा दिनुहुन्छ र जहिले पनि धनीले गरिबको बच्चालाई धर्मपुत्र बनाउनुहुन्छ। त्यसैले आज बाबाले कसलाई गोदमा लिन आउनुभएको छ? गरिब बच्चाहरूलाई गोदमा लिनको लागि आउनुभएको छ। उहाँलाई देवताहरूको महफिलमा आउने आवश्यकता छैन। शिव बाबालाई देवी देवताको दुनियाँमा आउन आवश्यकता छैन। आज प्रश्न छ, बच्चाहरूले कुन चाहिँ दिन धेरै धुमधामसँग मनाउनु पर्छ? बच्चाहरूले कुन चाहिँ दिन धेरै धुमधामसँग मनाउनु पर्छ? हामीले मनायौँ कि मनाएनौँ होला? कुन चाहिँ दिन बाबाले यो दिन चाहिँ बच्चाले धुमधामसँग मनाउनु पर्छ भन्नुहुन्छ? बाबाले के भन्नुहुन्छ, जस्तो लौकिकमा पनि बच्चा जन्मिन्छन् भने वर्ष दिनमा मात्रै के गरिदिन्छन्, जन्मदिन मनाइदिनुहुन्छ बुवा आमाले। तर बाबाले हामीलाई के भन्नुहुन्छ, जब हामीले कोर्स गर्छौँ 7 दिनमा त हामीलाई आत्मा थाहा हुन्छ, शिव बाबा थाहा हुन्छ, बाबा आउनुभएको कुरामा जब हामीलाई निश्चय हुन्छ, बाबाले भन्नुहुन्छ तब हाम्रो नयाँ जन्म हुन्छ। त्यो हुँदा बित्तिकै के गर्ने, आफ्नो बर्थडे मनाउने, मेरो नयाँ जन्म भयो भनेर कहिले मनाउने होला? बाबाले भन्छ जन्माष्टमी मनाऊ भनेको 7 दिनमा कोर्स सक अनि 8 दिनमा भोग लगाऊ, बर्थडे मनाऊ भन्नुहुन्छ। 12 महिना किन पर्खिनु पर्यो? कोर्स सक्यो, निश्चय बुद्धि भयो, नयाँ जन्म भयो, अनि के गरिहाल, आफ्नो जन्मोत्सव मनाइहाल। त्यसो गर्दा म पुरानो दुनियाँबाट मरेँ, म नयाँ जन्म लिएँ भन्ने आफूलाई याद पनि भइरहेको छ। त्यसैले आज बाबाले भन्नुहुन्छ, उत्तरमा छ, जुन दिन मर्जीवा जन्म भयो, बाबामा निश्चय भयो, त्यो दिन धेरै धुमधामसँग मनाउनु पर्छ। जुन दिन मर्जीवा जन्म भयो, बाबामा निश्चय भयो, त्यो दिन धेरै धुमधामसँग मनाउनु पर्छ। त्यही दिन तिम्रो लागि जन्माष्टमी हो। कुन दिन? मर्जीवा जन्म भएको दिन, बाबामा निश्चय भएको दिन, त्यही दिन तिम्रो लागि जन्माष्टमी हो। यदि आफ्नो मर्जीवा जन्मदिन मनायौ भने, यदि आफ्नो मर्जीवा जन्मदिन मनायौ भने बुद्धिमा याद हुन्छ, बुद्धिमा याद हुन्छ, म पुरानो दुनियाँबाट अलग भएँ, म पुरानो दुनियाँबाट अलग भएँ, म बाबाको बने, अर्थात् वर्षाको अधिकारी बने। कुन दिन रहेछ धुमधामसँग मनाउने? जुन दिन मर्जीवा जन्म भयो, बाबामा निश्चय भयो, त्यो दिन धेरै धुमधामसँग मनाउनु पर्छ। त्यही दिन तिम्रा लागि के हो भन्नुभयो? जन्माष्टमी हो। यदि आफ्नो मर्जीवा जन्मदिन मनायौ भने बुद्धिमा याद हुन्छ, म पुरानो दुनियाँबाट अलग भएँ, म बाबाको बने, अर्थात् वर्षाको अधिकारी बने। आज बाबा कहाँ आउनुभएको अरे? आज बाबा बेहदको महफिलमा आउनुभएको। त गीत के छ होला? महफिल में जल उठी समा परवाने के लिए, प्रीत बनी है दुनिया में मर जाने के लिए। जसले जसलाई प्यार गर्छ त्यसमा के हुनुपर्छ? मर्न पर्छ। पुतलीले कसलाई प्यार गर्छ? बत्तीलाई प्यार गर्छ त होमिन्छ। यसैले बाबाले महफिलमा आउनुभयो कसलाई? गरिब बच्चाहरूलाई धर्मपुत्र बनाउनको लागि। ओम शान्ति। गीत, कविता, भजन, वेद, शास्त्र, उपनिषद, देवताहरूको महिमा आदि तिमी बच्चाले धेरै सुन्दै आएका छौ। अहिले तिमीलाई समझ मिलेको छ यो सृष्टि चक्र कसरी घुम्छ। विगतलाई पनि बच्चाले जानेका छौ, वर्तमान दुनियाँको हालत के छ त्यो पनि देखिरहेका छौ। बितेका कुराहरू पनि बाबाले आएर हामीलाई याद दिलाउनु भयो।
वर्तमानको दुनियाँको हालत त सबैले देखिराखेकै छौँ, त्यो पनि यथार्थमा अनुभव गरेका छौँ। बाँकी जे कुरा हुनु छ त्यो अहिले यथार्थमा अनुभव गरेका छैनौँ। अझै भविष्यमा के के हुन छ त्यो अनुभव गरिसकेको छ त? विगतमा जे भएको थियो त्यसको अनुभव गरेका छौँ। बाबाले नै सम्झाउनु भएको छ, बाबा बाहेक अरू कसैले सम्झाउन सक्दैन। अथाह मनुष्य छन् तर उनीहरूले केही पनि जानेका छैनन्। रचयिता र रचनाको आदि मध्य अन्त्यको बारेमा केही पनि जानेका छैनन्। अहिले कलियुगको अन्त्य हो, यो कुरा पनि मनुष्यले जानेका छैनन्। हो पछि गएर अन्त्यलाई जान्दछन्। अहिलेसम्म त सबैलाई बाबा आउनुभएको कुरा, सृष्टि चक्रको कुरा थाहा छैन। बाबाले भन्नुहुन्छ अन्त्यसम्म त सबैलाई भगवान आएको कुरा त थाहा हुन्छ। मूल सारलाई जान्दछन् तर सारा ज्ञानलाई जानेका छैनन्। पढ्ने विद्यार्थीहरूले नै जान्न सक्छन्। यो हो मनुष्यबाट के भन्ने पढाइ? बाबाले आज भन्नुभयो यो हो मनुष्यबाट राजाहरूका राजा बन्न। बाबाले भन्नुभयो त्यो पनि आसुरी राजाहरू होइन, दैवी राजाहरू, जसलाई आसुरी राजाहरूले पनि पूजा गर्छन्। यी सबै कुरा तिमी बच्चाहरूले नै जानेका छौ। विद्वान आचार्य आदिले अलिकति पनि जानेका छैनन्। भगवान जसलाई महाज्योति भनेर पुकार्छन् उहाँलाई पनि जानेका छैनन्। गीत गाउनेहरूले पनि केही जानेका छैनन्। लेखिदिनेले लेख्नुभयो, गाउनेले गाउनुभयो, गीत त तयार भयो, तर बाबाले भन्नुभयो केवल महिमा गाउँछन्। भगवान पनि कुनै समयमा यस दुनियाँको महफिलमा आउनु भएको थियो। महफिल अर्थात् के हो? धेरै जहाँ जम्मा हुन्छन् महफिलमा खान पिउन मदिरा आदि मिल्छ। अहिले यस महफिललाई तिमीले बाबाद्वारा अविनाशी, अहिले यस महफिलमा तिमीलाई दुनियाँको महफिलमा के के मिल्दो रहेछ? के रहेछ महफिल भनेको? पार्टी रहेछ है। पार्टीमा खान पिउन मदिरा आदि मिल्छ। अब यो महफिलमा चाहिँ के मिलिराखेको छ नि? बाबाले भन्नुभयो अहिले यस महफिलमा तिमीलाई बाबाद्वारा अविनाशी ज्ञान रत्नहरूको खजाना मिलिरहेको छ। अथवा यस्तो भनौँ, हामीलाई वैकुण्ठको बादशाही बाबाद्वारा प्राप्त भइरहेको छ। यस सारा महफिलमा बच्चाहरूले नै जानेका छौ कसलाई? यस सारा महफिलमा बच्चाहरूले नै बाबालाई जानेका छौ। बाबा हामीहरूलाई सौगात दिन आउनुभएको छ। बाबाले महफिलमा के दिनुहुन्छ? मनुष्यले महफिलमा एकअर्कालाई के दिन्छन्? रात दिनको फरक छ। पार्टीमा हाँस्दै हाँस्दै गएकाहरू पनि फर्किँदा झगडा गरेर घाउचोट लागेर झन् धेरै बिजोग भएर फर्केका पनि हुन्छन्। यो महफिलमा जब बाबा आउनुहुन्छ, हामीलाई बाबाले राजाहरूको पनि राजा बनाएर परमधाम लैजानुहुन्छ, स्वर्गमा उच्च पदको लायक बनाइदिनुहुन्छ। दुनियाँको जमघट पार्टी र हामी बाबासँगको मिलनमा रात दिनको फरक छ। बाबाले भन्नुहुन्छ, बाबाले मानौ हलुवा खुवाउनुहुन्छ। ब्रह्मा बाबाले काजु किसमिस बदाम राखेर ड्राई फ्रुटको हलुवा बनाएर दादीजीहरूलाई खुवाउनुहुन्थ्यो, महँगो हलुवा खुवाउनुहुन्थ्यो। त्यसैले बाबाले कस्तो गिफ्ट दिनुहुन्छ हामीलाई? महँगो के खुवाउनुहुन्छ बाबाले? हलुवा खुवाउनुहुन्छ। अब सस्तोलाई चाहिँ बाबाले के भन्नुहुन्छ होला? पहिला पहिला चना त कसलाई खुवाउँथे? अहिले पनि खुवाउँछन् होला। घोडालाई चना, घोडाको दाना भन्थे नि, त्यही खाएर घोडा बलियो हुन्छ भनेर थाहा पाएर अहिले मान्छेले नै फेरि सबभन्दा धेरै खान थाले। अब बाबाले भन्नुहुन्छ, बाबाले मानौ हलुवा खुवाउनुहुन्छ, उनीहरूले सस्तो वस्तु चना खुवाउँछन्। हलुवा र चना दुवैमा कति फरक छ। एक अर्कालाई चना खुवाइरहन्छन्। कसैले कमाउँदैन भने पनि भनिन्छ यसले त चना चबाइरहेको छ। कमाइ नगर्नेलाई पनि के भन्दा रहेछन्? चना चबाइरहेको छ। अहिले तिमी बच्चाहरूलाई थाहा छ, बेहदका बाबाले हामीलाई स्वर्गको राजाईको वरदान दिइरहनु भएको छ। शिव बाबा कता हुनुहुन्छ होला अहिले? बाबाले भन्नुभयो शिव बाबा यस महफिलमा आउनुहुन्छ नि, शिव जयन्ती पनि त मनाउँछन् नि, तर सबैले शिव जयन्ती मनाउनुहुन्छ, तर आएर के गर्नुहुन्छ यो पनि कसैलाई थाहा छैन। उहाँ बाबा हुनुहुन्छ, बाबाले अवश्य केही खुवाउनुहुन्छ, दिनुहुन्छ। तिम्रा माता पिताले जीवनमा पालना त गर्छन् नि, तिमीले पनि जानेका छौ उहाँ माता पिता आएर जीवनलाई सम्हाल गर्नुहुन्छ। लौकिक बुवा आमाले पनि बच्चाहरूलाई पाल्नुहुन्छ, पढाउनुहुन्छ। त्यस्तै शिव बाबाले पनि आएर हामीलाई के गर्नुहुन्छ? आफ्नो बनाउनुहुन्छ। बच्चाले स्वयं भन्छन्, बाबा हामी हजुरको 10 दिनका बच्चा हौँ, अर्थात् 10 दिनदेखि हजुरको बनेका छौँ। यहाँ त कोही छौँ त 10 दिनको बच्चा? त्यसैले सम्झिनुपर्छ, म बाबाद्वारा स्वर्गको बादशाही लिने हकदार बनिसकेको छु, गोदमा लिनुभएको छ। जीवन छँदै कसैलाई गोदमा लिइन्छ भने अन्धश्रद्धावश त लिइँदैन नि। कसैले कसैको छोरालाई आफ्नो छोरा बनाउन त त्यसमा त कुनै अन्धश्रद्धा त हुँदैन नि, त्यहाँ त प्र्याक्टिकलमा पाल्न पर्छ। यसैले बाबाले भन्नुहुन्छ, माता पिताले पनि बच्चालाई गोदमा दिन्छन्, सम्झिन्छन् हाम्रो बच्चा उनीसँग धेरै खुसी हुन्छ, अझै प्यारसँग सम्हाल गर्छन्। तिमी पनि लौकिक पिताका बच्चाहरूले यहाँ बेहदको बाबाको गोद लिन्छौ। हामी कसको धर्मपुत्र? शिव बाबाको धर्मपुत्र बन्छौँ। बेहदका बाबाले कति रुचिसँग गोद लिनुहुन्छ। बच्चाले पनि लेख्छन्, बाबा हामी हजुरका भयौँ। केवल टाढैबाट त भनिँदैन नि, यथार्थमा गोद लिन्छ। त्यसैले उत्सव पनि गरिन्छ। जसरी जन्मदिन मनाउँछन् त्यस्तै यहाँ पनि बच्चाहरूले जानेका छौ, भन्छौ हामी हजुरका हौँ। त्यसैले 6-7 दिनपछि त के गर्नुपर्छ? जन्मिएको 6-7 दिनपछि के गर्नुपर्छ? 6-7 दिनपछि त नामाकरण पनि मनाउनु पर्छ नि, न्वारन गर्नुपर्छ भन्नुहुन्छ बाबाले। तर कसैले पनि मनाउँदैनन्। कोर्स गर्दा बित्तिकै जन्मोत्सव कसैले मनाएको बाबाले थाहा नै पाउनु भएन। आफ्नो जन्माष्टमी त धेरै धुमधामसँग मनाउनु पर्छ, तर मनाउँदैनन्। ज्ञान पनि छैन, मैले जयन्ती मनाउनु छ, थाहा नभएरै नमनाउनु भएको भन्नुहुन्छ बाबाले। 12 महिना भएपछि मनाउँछन्। म ज्ञानमा चलेको 1 वर्ष भयो भनेर 1 वर्षपछि चाहिँ बर्थडे मनाउँछन्, भोग लगाउँछन्, उत्सव मनाउँछन्। बाबाले के भन्छ, अरे पहिला त मनाएनौ, 12 महिनापछि किन मनाउँछौ? ज्ञान छैन भने निश्चय हुँदैन। एकपटक जन्मदिन मनाएपछि त्यो त पक्का हुन्छ। फेरि यदि जन्मदिन मनाएर पनि भाग्यो भने के हुन्छ नि? बाबाले भन्नुभयो ज्ञानमा चलेर बाबासँग निश्चय भएपछि त्यो दिनलाई आफ्नो मर्जी वा नयाँ जन्मदिन मानेर मनाउने। अब जन्मदिन मनाएर पनि भाग्यो भने बुझिन्छ यो मर्यो। जन्मदिन पनि कसैले त धेरै धुमधामसँग मनाउँछन् है, आजकल त कति धेरै फेसन जस्तै पनि भएको छ, कति धुमधामसँग मनाउँछन्। अब कोही गरिब छ भने जन्मदिन मनाउने कि नमनाउने होला? बाबाको बच्चाहरू पनि कसैसँग भाग्यवश सम्पत्ति छ भने अब आफ्नो नयाँ जन्म धुमधामसँग मनाउन पनि पाइयो। अब छैन भने बाबाले भन्नु कोही गरिब छ भने गुड चना पनि बाँड्न सक्छ, धेरै त पर्दैन। बच्चालाई पुरा समझमा आउँदैन, त्यसैले खुसी हुँदैन। सबैले कुन जन्मदिन मनाउने अरे? अलौकिक जन्मदिन मनाउने। पैसा छैन भनेर नमनाउन पनि पर्दैन, छ भने खर्च गर्ने, छैन भने पनि बाबालाई भोग त लगाउने। अब बाबाले भन्नुहुन्छ तर बच्चालाई पुरा समझमा आउँदैन, त्यसैले खुसी पनि हुँदैन। जन्मदिन मनाए भने याद पनि पक्का हुन्छ, तर कुन जन्मदिन? अलौकिक जन्मदिन। तर त्यो बुद्धि छैन। आज फेरि पनि बाबाले सम्झाउनुहुन्छ, जो जो नयाँ बच्चा बनेका छौ तिमीहरूलाई निश्चय छ भने यत्तिकै पनि मनाऊ भन्नुहुन्न, म बाबाको बने, मेरो नयाँ जन्म भयो भन्ने निश्चय छ भने जन्मदिन मनाऊ। फलानो दिन मलाई निश्चय भयो, जसबाट के सुरु हुन्छ? जन्माष्टमी सुरु हुन्छ। त्यसैले बच्चाहरूले बाबा र वर्षालाई पुरा याद गर्नुपर्छ। बच्चाहरूले कहिल्यै कहाँ बिर्सिन्छन् र म फलानाको बच्चा हुँ, तिम्रो बुवाको नाम के हो भनेर सोद्धा खोइ बिर्सेँ भन्छन् त। कहिले पनि त बच्चाहरूले त बिर्सिँदैनन् कि म फलानाको बच्चा हुँ। यहाँ भन्छन् बाबा हामीलाई हजुरको यादै रहँदैन। लौकिकको बुवालाई चाहिँ कसैले नबिर्सिने, शिव बाबालाई त याद गरिराख भन्दा पनि बाबा खालि बिर्सिराख्छ भनेर सुनाउँछ। अज्ञानकालमा त यस्तो कहिल्यै भन्दैनौ, याद नहुने प्रश्नै उठ्दैन। तिमीले बाबालाई याद गर्छौ, बाबाले त, हामीले त एक बाबालाई याद गरे पुग्छ, बाबाले त कतिलाई याद गर्नुपर्छ? बाबाले भन्नुहुन्छ, बाबाले त सबैलाई याद गर्नुहुन्छ नै, बिर्सिन चाहिँ कसले पर्ने? शिव बाबाले धेरैलाई याद गर्न पर्ने, ए त्यसलाई याद गर्दा गर्दै तिमीले बिर्सेछु भन्न बरु मिल्थ्यो होला। हामीलाई त एकैलाई याद गर्न छ, तर बाबाले सबैलाई याद गर्नुहुन्छ, तर हामीले एक बाबालाई याद गर्न पनि फेरि के भन्छौँ, बाबा बिर्सेँ भन्छौँ। बाबाले भन्नु, बाबाले त सबैलाई याद गर्नुहुन्छ नै, सबै मेरा बच्चाहरू काम चितामा चलेर के भए, भस्म भएका छन्। यस्तो अरू कुनै गुरु वा महात्मा आदिले भन्दैनन्, यो भगवान वाच नै छ। मेरा सबै बच्चाहरू हुन्, भगवानका त सबै बच्चाहरू हुन् नि, शिव बाबाका त हामी सबै आत्माहरू बच्चा हौँ, सबै आत्माहरू परमात्मा बाबाका बच्चा हुन्। बाबाले पनि शरीरमा आएपछि भन्नुहुन्छ यी सबै आत्माहरू मेरा बच्चा हुन्। काम चितामा चढेर भस्मीभूत तमो प्रधान भएका छन्। सबै कति तमो प्रधान भएका छन्, काम चितामा बसेर सबै काला बनेका छन्। जो पूज्य नम्बर 1 गोरा थिए ऊ पनि के भए, अहिले उनै पुजारी काला बनेका छन्, सुन्दर नै श्याम हुन्छन्। यो काम चितामा चढ्नु अर्थात् साँपमाथि चढ्नु हो। वैकुण्ठमा साँप हुन्छ कि हुँदैन होला? श्रीकृष्णले त कालीनागले, श्रीकृष्णलाई कालीनागले डस्यो अरे अनि कालो भयो अरे। श्रीकृष्णले त्यो कालीनागमाथि जित प्राप्त गरेर फेरि कालीनागको टाउकोमाथि नाचे अरे भनेर हामीले कृष्ण चरित्रमा हेर्छौँ। बाबाले भन्नुहुन्छ सतयुगमा श्रीकृष्णलाई सर्पले डस्छ कि डस्दैन होला? वैकुण्ठमा साँप आदि हुँदैनन् जसले कसैलाई डस्छन्, यस्तो कुरा हुन सक्दैन। बाबा भन्नुहुन्छ 5 विकार प्रवेश हुनाले तिमी त जङ्गली काँडा जस्तै बनेका छौ। भन्छन् बाबा हामी मान्छौँ। के भने अरे हामी पुनर्जन्ममा आउँदा आउँदा जङ्गली काँडा, जङ्गलको काँडालाई कसैले तिखार्न पर्छ त? अहिलेको मान्छेलाई कसैले कुनै नराम्रो कुरा सिकाउनु पर्छ त? बाबाले भने तमो प्रधान बुद्धि भएको भएर कसैलाई नराम्रा कुराहरू गर्न भन्न सिकाउनु पर्दैन। त्यसैले बाबाले हामीलाई भन्नुहुन्छ तिमी त जङ्गली काँडा जस्तै बनेका छौ। हामीले पनि बिहान बिहानै टाउको हल्लाउँदै के भन्छौँ? हामी मान्छौँ बाबा यो हो नै काँडाको जङ्गल, एकअर्कालाई डसेर सबै भस्मीभूत भएका छन्। भगवान उवाच म ज्ञान सागरका बच्चाहरू जसलाई मैले कल्प पहिला पनि आएर स्वच्छ बनाएको थिएँ, अहिले उनै पतित काला भएका छन्। बच्चाले जानेका छौँ हामी गोरोबाट कालो कसरी बन्छौँ। हामी सतयुगमा गोरो थियौँ, अहिले आएर के बन्यौँ? कालो बन्यौँ। अब फेरि बाबाले आएर गोरो बनाउँदै हुनुहुन्छ। सारा 84 जन्मको इतिहास भूगोल संक्षेपमा बुद्धिमा छ। यति बेला तिमीले जानेका छौ, कसैले 5-6 वर्षदेखि लिएर आफ्नो जीवनी जानेका छन् नम्बरवार बुद्धि अनुसार। के अनुसार? नम्बरवार बुद्धि अनुसार हरेकले आफ्नो बितेको जीवनी पनि जानेका छन्। मैले के के नराम्रो काम गरेँ, मोटो रूपमा त बताइन्छ नि मैले के के गरेँ। हामीले सानो कति वर्षदेखि भन्यो भने केही नभए पनि 5-6 वर्षदेखिको कुराहरू त हामीलाई याद आउँछ नि। सम्झिँदै गर्दा मैले जीवनमा नराम्रो कुरा के के गरेँ भनेर सम्झँदा ठुल्ठुलो कुरा, ठुल्ठुला घटनाहरू त स्वाभाविक याद आउँछ। पहिलाको जन्मको त बताउन सकिँदैन। जन्म जन्मान्तरको जीवनी कसैले बताउन सक्दैन। बाँकी 84 जन्म कसरी लियौँ यो कुरा बाबा बसेर उनीहरूलाई सम्झाउनुहुन्छ। कसलाई सम्झाउनुहुन्छ? जसले पुरा 84 जन्म लिएका छन् उनीहरूकै स्मृतिमा आउँछ।
84 जन्मको कथा सबैलाई विश्वास लाग्दैन, सबैले बुझ्नुहुन्न। बाबाले भन्नुभयो जसले 84 जन्म लिएको छ उसैलाई बाबाले सम्झाउनुहुन्छ र उनीहरूकै स्मृतिमा आउँछ। घर जानको लागि मैले तिमीलाई मत दिन्छु। त्यसैले बाबा भन्नुहुन्छ यो सबै ज्ञान धर्मको लागि हो। यो यदि मुक्तिधाम घर जान चाहन्छौ भने बाबाले नै लैजान सक्नुहुन्छ। बाबाले सुनाएका कुरा सुन्न र सुनाउनलाई मात्रै होइन, के का लागि? धारणा गर्नका लागि। धर्म भनेको त धारणा हो। यसैले यदि मुक्तिधाम घर जान चाहन्छौ भने बाबाले नै लैजान सक्नुहुन्छ। बाबाले बाहेक अरू कसैले पनि परमधाम घर लैजान सक्नुहुन्छ त? आफ्नो घर लैजान सक्दैन, कसैसँग यो युक्ति छैन। जसले बाबालाई याद गरे त्यहाँ पुग्छन्। पुनर्जन्म त सबैले लिनु छ। के लिनु छ सबैले? पुनर्जन्म त सबैले लिनु छ। बाबा बाहेक त कसैले लैजान सक्दैन। मोक्षको ख्याल त कहिल्यै पनि गर्नु छैन। धेरै दुःख भएपछि बाबाकै बच्चालाई पनि जन्म मरणमा अब आउन नपरे हुन्थ्यो जस्तो लाग्छ। बाबाले भन्नुभयो जे जे भए पनि जसो जसो भए पनि के सङ्कल्प चलाउनु हुँदैन, आउनै नपरे हुन्थ्यो भन्ने सङ्कल्प चलाउनु हुँदैन। बच्चालाई पढ्न गाह्रो भएपछि स्कुलै जान नपरे हुन्थ्यो भन्यो भने हजुरलाई राम्रो लाग्छ त? यसको भविष्य त अन्धकार हुने भयो, पढ्नै मान्दैन, स्कुल गयो कि बिरामी हुन्छ भने चिन्ता लाग्छ नि, के गरेर खाला भनेर। त्यसैले बाबाले पनि भन्नुहुन्छ मोक्षको ख्याल आउनु भनेको स्कुल पढ्न जान नमान्ने बच्चा जस्तै भयो, नाटक खेल्न जान नमान्ने कलाकार जस्तै भयो। त्यसैले मोक्षको ख्याल त कहिल्यै पनि गर्नु छैन। किन नगर्ने? किनकि यो त हुनै सक्दैन। कसैले मोक्षको सङ्कल्प गर्दैमा ल तपाईँलाई जन्म मरणमा आउनु पर्दैन भन्दैमा आउनै नपर्ने हो त? कसै कसैले आउनुहोस् न ओम शान्तिमा भन्यो भने आउनुहुन्छ, अनि कोर्स गर्दै गर्दै 84 जन्म लिने कुरा थाहा पाउनुहुन्छ नि, अनि आउनुहुन्न। किन नआउनु भएको भन्यो भने फलानु धर्ममा जाँदा त जन्म मरणमा आउन पर्दैन, भगवानमा विलिन हुन्छन् भन्नुहुन्छ। तपाईँहरूकोमा चाहिँ जन्म मरणमा आउन पर्छ भन्नुहुन्छ। मलाई जन्म मरणमा आउन मन लाग्दैन, त्यही भएर नआएको भन्नुहुन्छ। अब बिरामीलाई डाक्टरले तपाईँलाई राम्रो भयो अब चिन्ता नगर्नु भन्दैमा अब त्यो बिरामी हुने मान्छेले मर्न पर्दैन त? पर्छ नि। त्यसैले बाबाले भन्नुहुन्छ मोक्षको ख्याल त कहिल्यै पनि गर्नु छैन, यो त हुनै सक्दैन, यो त अनादि बनी बनाऊ ड्रामा हो, यसबाट कोही पनि निस्किन सक्दैन। सबैका एउटै बाबा लिबरेटर गाइड हुनुहुन्छ, उहाँ नै आएर युक्ति बताउनुहुन्छ, मलाई याद गर्यौ भने तिम्रा विकर्म विनाश हुन्छन्, नत्र सजाय खानुपर्छ। बाबालाई याद गर्यो भने मात्रै विकर्म विनाश हुन्छ। बाबा बिर्से भनिराख्यो भने बाबाले पनि माथि सजाय दिने बेला के गर्नुहुन्छ होला, मेरो बच्चा हो भनेर बिर्सिन पर्छ बाबाले फेरि, नत्र सजाय खानुपर्छ। पुरुषार्थ गर्दैनन् भने बुझिन्छ यहाँका होइनन्। मुक्ति जीवन मुक्तिको मार्ग तिमी बच्चाहरूले नम्बरवार पुरुषार्थ अनुसार जानेका छौ। हरेकको सम्झाउने तरिका आफ्नै छ, तिमीले पनि भन्न सक्छौ। यति बेला पतित दुनियाँ छ, कति मारामार आदि हुन्छ, समाचारको हेडलाइन पढ्दै थाहा हुन्छ कति मारामार हुन्छ आजकल। सतयुगमा नि यो हुँदैन, अहिले कलियुग हो, यो त सबै मनुष्यले मान्दछन्। सतयुग, त्रेता, द्वापर, कली, गोल्डन एज, सिल्भर एज, अरू अरू भाषाहरूमा पनि कुनै नाम त अवश्य छन्। अङ्ग्रेजी त सबैले जानेका छन्, शब्दकोश पनि हुन्छ अङ्ग्रेजी हिन्दीको। अङ्ग्रेजहरूले धेरै समय राज्य गरेर गए नि, कहाँ? भारतमा। त्यसैले उनीहरूको अङ्ग्रेजी काममा आउँछ। मनुष्यले यति बेला यो कुरा त मान्छन्, म भित्र कुनै गुण छैन, बाबा हजुर आएर दया गर्नुहोस्, फेरि हामीलाई पावन बनाउनुहोस्, हामी पतित छौँ। अहिले तिमी बच्चाहरूले बुझेका छौ, पतित आत्माहरू एउटा पनि फर्किएर जान सक्दैन, सबै सतो रजो तमोमा आउनु नै छ। अहिले बाबा मिठे बच्चे कहाँ आउनुभएको अरे बाबा आज? अहिले बाबा यस पतित महफिलमा आउनुहुन्छ। कति ठुलो महफिल छ, म देवताहरूको महफिलमा कहिल्यै आउँदिनँ, जहाँ 36 प्रकारको भोजन मिल्छ त्यहाँ म आउँदै आउँदिनँ। जहाँ बच्चाहरूलाई रोटी पनि मिल्दैन उनीहरूको पासमा आएर गोदमा लिन्छु, बच्चा बनाएर वर्षा दिन्छु। धनवानलाई त गोदमा लिन्न, किन? उनीहरूको त आफ्नै नसामा चुर हुन्छन्, स्वयं भन्छन् हाम्रा लागि त स्वर्ग यहीँ छ। अब बाबाले के भन्नुहुन्छ? धनीहरूलाई त के लाग्छ, हाम्रा लागि त स्वर्ग यहीँ छ जस्तो लाग्छ। त्यसैले बाबाले उहाँहरूलाई आफ्नो बच्चा बनाउनुहुन्न। अब बाबाले भन्नुहुन्छ, स्वयं भन्छन् हाम्रो लागि त स्वर्ग यहीँ छ। फेरि कोही मर्यो भने चाहिँ के भन्नुहुन्छ नि धनीहरूले पनि? बाबाले भन्नु कोही मर्यो भने भन्छन् स्वर्गवासी भयो, त्यसैले अवश्य यो त नर्क भयो नि, तिमीले किन सम्झाउँदैनौ? अहिलेसम्म अखबारमा पनि युक्तियुक्त तरिकाले कसैले राखेको छैन। बच्चाहरूले पनि जानेका छौ हामीलाई ड्रामाले पुरुषार्थ गराउँछ। हामीले जुन पुरुषार्थ गर्छौँ त्यो ड्रामामा निश्चित छ। पुरुषार्थ पनि अवश्य गर्नुपर्छ, ड्रामामा भर पर्नु हुँदैन। किन भर पर्नु हुँदैन? किनकि ड्रामामा के छ भन्ने नै थाहा छैन। हामीले जे गर्छौँ त्यही ड्रामा बन्छ। त्यसैले बाबाले भन्नुभयो हर कुरामा पुरुषार्थ अवश्य गर्नुपर्छ। कर्मयोगी राजयोगी हौ नि, ती हुन् कर्म सन्यासी हठयोगी। तिमीले त सबै थोक गर्छौ, घरैमा बसेर बालबच्चाहरूलाई पालना गर्छौ, उनीहरू त भाग्छन्। को? सन्यासीहरू। यो त राम्रो लाग्दैन, तर यो पवित्रता पनि यहाँ चाहिन्छ नि। द्वापरदेखि सन्यासीहरूले पवित्रताको कारणले पृथ्वीलाई अक्सिजनको काम गरेका छन् भनेर बाबाले सन्यासीहरूको सम्मान पनि गर्नुहुन्छ। फेरि पनि बाबाले भन्नुहुन्छ ठिकै छ, अहिले त पवित्र पनि रहँदैनन्। को? अहिले त पवित्र पनि रहँदैनन्। यस्तो होइन उनीहरू कुनै पवित्र दुनियाँमा जान सक्छन्, बाबा सिवाय कसैले लिएर जान सक्दैन। पवित्र दुनियाँमा लैजानका लागि परम पवित्र बाबाले भनेको मान्नुपर्छ। अहिले तिमीले जानेका छौ शान्तिधाम त हाम्रो घर हो, तर जाने कसरी? धेरै पाप गरेका छन्, ईश्वरलाई सर्वव्यापी भनिदिन्छन्, यसबाट कसको इज्जत गुमाउँछन्? भगवान सुरमुनिदेखि भुसुनासम्म प्रभु नै सबका घटमा टम्म भनेर कसको बेइज्जत गर्छन्? बाबाले भन्नुभयो शिव बाबाको कुकुर बिरालो कण कणमा परमात्मा हुनुहुन्छ भनिदिन्छन्। अब रिपोर्ट कसलाई गर्ने? मानहानिको रिपोर्ट शिव बाबाले कसलाई गर्ने? बाबा भन्नुहुन्छ म नै समर्थ छु, मैले कसैसँग गुहार माग्नु पर्दैन। ल यसले मलाई अन्याय गर्यो, दुःख दियो, मलाई न्याय चाहियो भनेर बाबा कहीँ जानुहुन्न। किन? किनकि बाबा सर्वसमर्थ हुनुहुन्छ। बाबाले भन्नु मसँग धर्मराज पनि छन्। यो सबैका लागि विनाशको समय हो, सबै सजाय आदि भोगेर फर्केर जान्छन्। ड्रामाको बनोट नै यस्तो बनेको छ, सजाय त खानै पर्छ। यो त साक्षात्कार पनि हुन्छ। परमधाम जाँदा मात्रै साक्षात्कार हुने होइन, आत्मालाई हरेक जन्मको साक्षात्कार हुन्छ। कहाँ हुन्छ? कहाँ? बाबाले भन्नुभयो गर्भ जेलमा। गर्भ जेलमा पनि साक्षात्कार हुन्छ। तिमीले यो यो काम गरेका थियौ। गर्भमा सानो बच्चा हुन्छ, तर आत्मा त कस्तो हुन्छ? अनुभवी हुन्छ। उसले त पूर्वजन्ममा गरेका कर्महरू, तिमीले यो यो कर्म गरेका थियौ, त्यसैले तिमीलाई यो गर्भमा, यो घरमा, यो समाजमा, यो परिवारमा जानुपर्छ भनेर साक्षात्कार हुन्छ। बाबाले भन्नुभयो गर्भजेलमा पनि साक्षात्कार हुन्छ। तिमीले यो यो काम गरेका थियौ, त्यसैले त्यसको सजाय मिल्छ। त्यसैले त भन्छन् नि यस जेलबाट निकाल्नुहोस्, अबदेखि के गर्दिनँ म, पाप गर्दिनँ भनेर मुठी कस्छन् अरे। जन्मेपछि त्यहाँको प्रतिज्ञा त्यहीँ भयो भनेर उहाँ उहाँ भन्छन् अरे। यसैले भन्छन् नि यस जेलबाट निकाल्नुहोस्, मैले फेरि यस्तो पाप गर्दिनँ। बाबा यहाँ सम्मुख आएर यी सबै कुरा तिमीलाई सम्झाउनुहुन्छ। गर्भमा सजाय खान्छन्, त्यो पनि जेल हो, त्यहाँ पनि दुःख महसुस हुन्छ। त्यहाँ सतयुगमा त दुईटै जेल हुँदैन। कुन कुन जेल? गर्भ जेल पनि हुँदैन अनि सरकारको जेल पनि हुँदैन, जहाँ सजाय खानु परोस्। अहिले बाबाले सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू, मलाई याद गर्यौ भने विकार निस्किन्छ।
ये तिम्रा शब्दहरू धेरैले मान्छन्, भगवानको नाम त छ, केवल भुल गरेका छन्, कृष्णको नाम राखिदिएका छन्। अहिले बाबाले पनि बच्चालाई सम्झाउनुहुन्छ, यो जुन कुरा सुन्छौ सुनेर अखबारमा छपाऊ। शिव बाबाले यति बेला सबैलाई भन्नुहुन्छ, 84 जन्म भोगेर तमो प्रधान बनेका छौ, अहिले फेरि मैले राय दिन्छु, मलाई याद गर्यौ भने विकर्म विनाश हुन्छ, फेरि तिमी मुक्ति जीवन मुक्ति धाममा जान्छौ। बाबाको यो आदेश छ। के आदेश दिनुहुन्छ बाबाले? मलाई याद गर्यौ भने खाद निस्किन्छ। बच्चालाई कति सम्झाउँ कति बुझाउँ, दिनदिनै म एकलाई याद गर, म त सबैलाई याद गर्छु, तिमीले एकलाई पनि याद गर्न बिर्सिन्छौ। त्यसैले के भन्नुहुन्छ, हैरान भएर के भन्नुहुन्छ, म बच्चालाई कति सम्झाउँ कति बुझाउँ भन्नुहुन्छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सारमा छ 1 नम्बरमा, हर कुराको लागि पुरुषार्थ अवश्य गर्नु छ। के भनेर नबस भन्नुहुन्छ बाबाले? हर कुराको लागि पुरुषार्थ अवश्य गर्नु छ, ड्रामा भनेर बस्नु छैन। कर्मयोगी राजयोगी बन्नु छ, कर्म सन्यासी हठ योगी होइन। हर कुराको लागि पुरुषार्थ अवश्य गर्नु छ, ड्रामा भनेर बस्नु छैन, कर्मयोगी राजयोगी बन्नु छ, कर्म सन्यासी हठ योगी होइन। 2 नम्बरमा छ, सजाय नखाइकन कहाँ जाने? सजाय नखाइकन बाबासँग घर जानको लागि, धर्मराजपुरीको सजाय नखाइकन शिव बाबासँगै परवतनमा पार्वती भएर जानका लागि यादमा रहेर आत्मालाई सतोप्रधान बनाउनु छ। सजाय नखाइकन बाबासँग घर जानको लागि यादमा रहेर आत्मालाई सतोप्रधान बनाउनु छ। श्यामबाट सुन्दर बन्नु छ, श्यामबाट सुन्दर बन्नु छ। आज बाबाको वरदान छ, आफ्नो श्रेष्ठताद्वारा नवीनताको झन्डा लहराउने, नवीनताको झन्डा लहराउने शक्ति स्वरूप भव, शक्ति स्वरूप भव। आफ्नो श्रेष्ठताद्वारा नवीनताको झन्डा लहराउने शक्ति स्वरूप भव। अब समय प्रमाण, समीपता प्रमाण, शक्ति रूपको प्रभाव जब अरूमा पार्छौ त्यसपछि अन्तिम प्रत्यक्षता समीप ल्याउन सक्छौ। अहिलेको समय अनुसार अब समय एकदमै नजिक आइराखेको कारणले बाबाले भन्नुभयो शक्ति रूपको प्रभाव जब अरूमा पार्छौ त्यसपछि अन्तिम प्रत्यक्षता समीप ल्याउन सक्छौ। जसरी स्नेह र सहयोगलाई प्रत्यक्ष गरेका छौ त्यसै गरी सर्भिसको ऐनामा शक्ति रूपको अनुभव गराऊ। जब आफ्नो श्रेष्ठताद्वारा शक्ति रूपको नवीनताको झन्डा लहराउँछौ अनि प्रत्यक्षता हुन्छ। अहिलेसम्म बाबाको बच्चाहरू स्नेही हुनुहुन्छ, सहयोगी हुनुहुन्छ। ओम शान्तिमा कहिल्यै पनि कसैले चन्दा माग्दैनन्, सबै आफआफै मिलेर कति ठुलो कार्यक्रम पनि गर्नुहुन्छ भन्ने त सबैले थाहा पाउनुभयो। अब बाबाले भन्नुहुन्छ, बाबाको हरेक बच्चाले परिस्थितिलाई जित्नको लागि मानसिक रूपबाट सक्षम हुनुहुन्छ, शक्तिशाली हुनुहुन्छ। ओम शान्तिमा गएर ज्ञान सुनेपछि सानसानो कुरामा मान्छे आत्तिँदैन, एकदम मनबाट निडर हुन्छ, अचल अडोल हुन्छ, भगवानलाई याद गरेर एकदमै शक्तिशाली हुन्छन् भनेर सबैले त्यो भन्नुपर्छ। अहिलेसम्म स्नेही छन्, सहयोगी छन् भन्नुभएको छ। अब भने परिस्थिति आए पनि मनस्थितिबाट विजयी बन्छन् भन्ने यो नयाँ कुराको अनुभवहरूलाई गरायौँ भने अनि बाबाले भन्नुभयो शिव बाबाको प्रत्यक्षता हुन्छ। आफ्नो शक्ति स्वरूपद्वारा सर्वशक्तिमान बाबाको साक्षात्कार गरौँ। अहिले सबैलाई इन्डियामा अचम्म लाग्छ नि, सबै रोए तर छोरा मर्दा आमा किन रोएनन् भनेर कति धेरै हलचल छ नि है। एकजनाले गर्दा कत्रो बाबाको सेवा भइराखेको छ। कसै कसैले त्यसलाई फरक अर्थ पनि लगाउँछन्, तर जसले बुझ्नुभएको छ उहाँहरूका लागि त बाबाको प्रत्यक्षताको लागि कत्रो सपोर्ट मिलिराखेको छ। अब एकजनाले होइन, सबै बाबाको बच्चाहरूले मोहजित बनेर आफ्नो स्थितिलाई शक्तिशाली बनायो भने सर्वशक्तिमान बाबाको प्रत्यक्षता हुन्छ। स्लोगन छ, मनसाद्वारा शक्तिको र कर्मद्वारा गुणहरूको दान दिनु नै महादान हो। मनसाद्वारा शक्तिको, हामीले मनमनले सधैँ आफूलाई पनि बाबाबाट शक्ति मिलिराखेको अनि अरूलाई पनि त्यो शक्ति मिलिराखेको अनुभव गर्ने, अनि कर्मबाट गुणहरूको दान दिने। हाम्रो व्यवहार देखेर अरूलाई पनि हामी जस्तै बन्न पाए हुन्थ्यो भनेर मनबाटै त्यो महसुस गराउनु बाबाले भन्नु यो महादान। मनसाद्वारा शक्तिको र कर्मद्वारा गुणहरूको दान दिनु नै महादान हो। ओम शान्ति। आज बाबाले सारमा भन्नुभयो, मिठे बच्चे, बेहदका बाबा यस बेहदको महफिलमा गरिब बच्चाहरूलाई गोदमा लिनको लागि आउनुभएको छ। उहाँलाई देवताहरूको महफिलमा आउने आवश्यकता छैन। बच्चाले कुन दिन धेरै धुमधामसँग मनाउनु पर्छ? तर बाबाले निश्चय छ भने मात्रै मनाऊ। म बाबाको बने, म बाबाको हुँ, मेरो नयाँ जन्म हो भन्ने मनबाट लाग्छ भने आफ्नो मर्जीवा उत्सव मनाऊ। र सबभन्दा मनाउनु पर्ने त कहिले रहेछ? कोर्स सकेपछि, निश्चय भएपछि तुरुन्तै मनाउनु पर्ने रहेछ है। त्यसैले बाबाले त्यस्तो छ भने मनाऊ भन्नुहुन्छ। ओम शान्ति। आज सद्गुरुबार, बाबालाई भोग लगाउने, भोग लगाउँदै गर्दा के भन्ने अरे? अब आफ्नो मनलाई यति शक्तिशाली बनाउने, जुनसुकै परिस्थितिमा पनि यति सहजैसँग जित हासिल गर्ने, जो देख्नेलाई कसको याद आओस्, यो मान्छेले गर्न सक्दैन।